बिहानै राष्ट्रपति विद्यादेवी भण्डारीले एकाएक राजीनामा, माधव नेपाल बन्दै राष्ट्रपति। आज मुस्लिम समुदायको ईद, प्रधानमन्त्री देउवाले दिए शुभकामना। नेपाल पक्षको सांसदमा शर्त, ओलीले अध्यक्ष छाडे मात्रै एमाले एकता हुने। काङ्ग्रेसमा सदस्यता विवाद मिलाउन 10 नेताले आग्रह। भारतका नेतालाई नेपालबाट एकाएक फोन, जासुसी तरङ्ग नेपालसम्म। प्रधानमन्त्री देउवाले लिए दाहाल पत्नी सीताको स्वास्थ्य अवस्थाबारे चासो। जोन मोर्चाका खिम विक्रम बने प्रदेश मामलाका सभापति। जसपाको विवाद पारित, देशभर खुसियाली। बिहानै विप्लवको दौडधुप, कम्युनिस्ट एकताको सहमति कार्यान्वयनको खोजीमा। झलनाथ खनाललाई प्रधानमन्त्री देउवाको फोन, सबै उपचार खर्च सरकारले बेहोर्ने निर्णय। सरकारी प्राथमिकता राखेर खोप दिन्छौँ, गृहमन्त्री खाँडको निर्णय। मन्त्रालयको भागभण्डामा देउवालाई सकस।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन, आज साउन 6 गते आज दिनभर राजनीतिका विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ बिहानै उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीताको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन् भने मङ्गलबार दिउँसो खुलमटार पुगेर प्रधानमन्त्री देउवाले सीताको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका छन्। दाहाल पत्नी सीता लामो समयदेखि अस्वस्थ भएकी छिन् भने मन्त्री परिषद विस्तार, सरकारको साझा न्यूनतम कार्यक्रम र उच्च स्तरीय राजनीतिक स्वयं गठन लगायतका विषयमा प्रधानमन्त्री देउवा र दाहालबीच बिहान मात्रै बालुवाटारमा छलफल भएको थियो। एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरेर दाहाल मङ्गलबार बिहान बालुवाटार गएका थिए भने यद्यपि मन्त्री परिषद विस्तारबारे सत्ता गठबन्धनको भागभण्डाको सहमति जुटाएको छैन भने एमाले नेपाल समूहको सरकारमा जाने नजाने अझै निश्चित नभएको जानकारी गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले फोन मार्फत पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य अवस्थाबारे बुझेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पत्नी सीताको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री देउवा मङ्गलबार उनको निवास खुलमटार पुगेका थिए भने त्यही बेला अध्यक्ष दाहालको फोन मार्फत देउवाले खनालसँग संवाद समेत गरेका छन्। दर्शकबिन, संवादमा देउवाले खनालको स्वास्थ्य लाभको कामना गर्दै उनको स्वास्थ्य उपचार खर्च सरकारले बेहोर्ने वचन दिएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका छन् भने अध्यक्ष कमरेडले फोन गर्नुभएको थियो भन्ने जानकारी सामाजिक सञ्जालमा यतिखेर जताततै भएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले बैंक तथा वित्तीय क्षेत्र जत्तिकै महत्त्व रहेको किसानसम्म प्रत्यक्ष जोडिएको सहकारी क्षेत्रलाई सरकारले खोपको प्राथमिकता दिने बताएका छन् भने राष्ट्रिय सहकारी महासङ्घको टोलीसँग सोमबार भेटमा उनले सरकारले अहिले नै सबै जनताको स्वास्थ्यलाई महत्त्व दिएको बताउँदै संवेदनशीलताका आधारमा खोप दिने योजना रहेको बताएका छन्। दर्शकबिन, राष्ट्रिय सहकारी महासङ्घको सल्लाहकार समेत रहेका गृहमन्त्री खाँडले भने नेपालको अर्थतन्त्रमा सरकारको महत्त्वलाई त्यस सरकारले बुझेको पनि बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। बिहानै विप्लवको दौडधुप जारी रहेको छ भने कम्युनिस्ट एकताको सहमति कार्यान्वयनको खोजी गरिरहेका छन्। 2078 असार 30 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग खुलमटारमा भेटवार्ता गरेका खुल्ला राजनीतिमा आएपछि पनि झन्डै 5 महिनासम्म गुमनाम बनेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पछिल्ला केही दिन यता राजनीतिक भेटवार्तालाई तीव्र बनाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग 3 बुँदे सम्झौता गरेर भूमिगत राजनीति परित्याग गरेका चन्दको ओली सत्ताबाट बाहिरसँगै भइरहेको राजनीतिक भेटवार्तालाई चासोमा साथ दिइरहेका छन्। पछिल्ला एक साताभित्र चन्दले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर बाबुराम भट्टराई, आफ्ना राजनीतिक गुरु एवं नेकपा क्रान्तिकारी माओवादी महासचिव मोहन वैद्य, एमालेमा प्रवेश गरेका पूर्व माओवादीका नेताहरूमा टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द थापा र प्रभु शाह एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्।
राजनीतिक भेटवार्तामा मूल सरकारमा नेपाल बीच गत फागुन 20 गते भएको 3 बुँदे सहमति कार्यान्वयनको अवस्था वर्तमान राजनीतिक परिस्थितिका बारेमा केन्द्रित रहेको प्रश्न पनि देखाएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। जनमोर्चाका खिम विक्रम बने प्रदेश मामलाका सभापति। नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द नेपालीलाई मुख्यमन्त्री बनाउन निर्णायक भूमिका खेलेको राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाही प्रदेश मामला समितिका सभापति निर्वाचित भएका छन्। शाही यसअघि प्रदेश सार्वजनिक लेखा समिति सदस्य थिए भने असार 30 गतेको गण्डकी प्रदेश सभा बैठकले शाहीलाई प्रदेश सभाको प्रदेश मामला समिति सदस्य बनाउने प्रस्ताव पारित गरेको थियो। समितिको मंगलबारको बैठकबाट शाही सभापति चयन भएका छन् भने यसअघि उक्त समितिको सभापति जनमोर्चाकै सांसद कृष्ण थापा थिए भने तर जनमोर्चाले उनलाई सांसद पदबाट मुक्त हुने गरी जेठ अन्तिम साता कारबाही गरेको थियो। 3 सांसद भएको जनमोर्चाका शाही प्यारी थापा मात्रै भएका छन् भने थापालाई 2 जनाले बैठकमै संसदीय दलका नेता अघि नै चयन गरेका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी नेपाल जसपाको संसदीय दलको बैठकले पार्टीको विधान पारित गरेको छ भने सिंहदरबारमा मंगलबार भएको बैठकले सर्वसम्मत रूपमा पार्टीको विधान पारित गरेको हो। मन्त्रीमण्डलमा सहभागी हुनेको नाम भने अर्को बैठकले टुङ्गो लगाउने निर्णय पनि भइसकेको छ। दर्शकबिन, जसपाका कार्यकारिणी समितिका सदस्य एवं सांसद मोहम्मद इस्तिफ्याक राईका अनुसार बैठकमा सङ्घीय संसदीय दलको विधान 2078को मस्यौदा प्रस्तुत भई छलफलमा सदस्यबाट आएको सुझावलाई समेत समावेश गरी विधान पारित भएको छ। यस्तै बैठकले प्राप्त सुझावलाई समावेश गर्न सांसद र राम सहायक प्रसाद यादव र राईलाई जिम्मेवारी समेत दिएको छ। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। कोटेश्वरमा 3 शीर्ष नेता नेपाल, दाहाल र यादव बीच भेटवार्ता भएको छ भने प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सङ्घीय सम्झौता विश्वासको मत पाएपछि मन्त्रीमण्डल विस्तारमा सम्बन्धमा सत्ता साझेदार दलहरूबीच छलफल बाक्लिएको छ। दर्शकबिन, यसै सन्दर्भमा प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। नेता नेपाललाई भेट्न माओवादी अध्यक्ष दाहाल र जसपा अध्यक्ष यादव कोटेश्वर स्थित उनकै निवासमा पुगेका थिए भने नेता नेपाल र निवासमा बिहान भएको छलफलमा मुलुकको समसामयिक राजनीतिक परिस्थिति, मन्त्रीमण्डल विस्तार लगायतका विषयमा विचार र विमर्श भएको बुझिएको छ।